मिटर ब्याज पीडित र सरकारबीच आज पनि वार्ता, आन्दोलनलाई निरन्तरता दिने। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन नगरे संसद चल्न नदिने लिङ्गदेनको चेतावनी। विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्दै केपी शर्मा ओलीको प्रतिक्रिया। गठबन्धन सरकारकै कारण देश असफल भयो भन्दै पूर्व अर्थमन्त्री विष्णु पौडेलको आरोप। सरकार असफल भयो, मन्त्रीहरूले राजीनामा दिए हुन्छ भन्दै सोभिता गौतमको आग्रह। झापा जग्गा प्रकरणमा 187 जना विरुद्ध विशेषमा मुद्दा दायर। माओवादीका नेता गगन पुरी पनि तानिए। इलाम र बझाङमा वैशाख 15 गते उपचुनाव हुने। मतदाता नामावली दर्ता र अद्यावधिक उपनिर्वाचनसम्म स्थगित। प्रधानमन्त्री प्रचण्डसँग अमेरिकी नौसेना अध्यक्षको शिष्टाचार भेटवार्ता। माओवादीले घाँटी रेटेर मान्छे मारेको भनेपछि संसदमा हङ्गामा। ज्ञानेन्द्र शाही बोल्दा सत्तापक्ष विभाजित। संसदमा कविता सुनाउँदै ज्ञानेन्द्र शाहीको गर्जन, अपराधीलाई कारबाही गर भन्दा मेरो राजीनामा माग्ने भन्दै प्रश्न। मन्त्री पड्काउने सभामुख पनि भइहाल्ने अनि व्यवस्थाको विरोध गर्ने भन्दै राप्रपा लक्षित माधव सापकोटाको टिप्पणी। पर्यटन मन्त्री सुदन किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको काङ्ग्रेस सांसद खतिवडाको आरोप। मन्त्री झन्डा हल्लाएर अख्तियारमा बयान दिन जान्छन्, सरकार सुशासनमा छौँ भन्छ भन्दै सरकारप्रति अमरेश कुमार सिंहको टिप्पणी। पर्यटकले 25,000 बढी भारू बोकेर नेपाल छिर्न नदिने कानुन 24 घण्टामा संशोधन होस् भन्दै सांसद सुनिल शर्माको आग्रह। शान्ति र लोकतन्त्रको धारमा पार्टीहरूलाई रूपान्तरण गर्नु काङ्ग्रेसको दायित्व भएको कृष्ण सिटौलाको धारणा। वित्तीय क्षेत्र लक्षित अराजक गतिविधिले अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने भन्दै निजी क्षेत्रले गरायो प्रधानमन्त्रीको ध्यानाकर्षण। भारतका नेपाल जानकार अशोक मेहता लेख्छन्, प्रचण्ड भारतका सही घोडा देउवालाई तबेलामा राख्नुपर्छ। फुटबलर मनिष डाँगीको घरमा चोरी गरेको आरोपमा 3 जना पक्राउ। तरुण दलका सदस्य गिरीलाई गोली हान्ने 4 जना प्रहरीद्वारा सार्वजनिक। आपराधिक लाभ लिन खोजेको आरोपमा धनुषामा 2 प्रहरी पक्राउ। नारायणी अस्पतालमा जन्मिएको नवजात शिशु छोडेर आमा बेपत्ता। शेयर बजार उच्च अङ्कले घटेर 2000 बिन्दु मुनि। चितवन मिल्क उद्योगको गोदाममा 75 करोड रुपियाँको दुध र घिउ थन्कियो। युक्रेनले गएको वर्ष हतियार उत्पादन 3 गुणाले बढायो। रक्षा क्षेत्रमा 500वटा कम्पनीले काम गर्दै। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को पहिलो श्रृङ्खलामा नेपालको खराब प्रदर्शन। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 14 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 26 तारिक। आज फागुन कृष्ण द्वितीया पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ सिंहदरबारमा मिटर ब्याज पीडितसँग वार्ता गरिएको प्रसङ्गबाट। मिटर ब्याज पीडित र सरकारबीचको वार्ता सोमबार थप छलफल गर्ने सहमतिसहित सकिएको छ। पहिलो दिन हिजो आगामी छलफलमा पीडितका माग अन्तर्गत पर्ने सम्बन्धित निकायका प्रतिनिधिहरूको सहभागिता गराउने सहमति भएको छ। गृह मन्त्रालयमा भएको वार्तामा पीडित पक्षले आफूहरूका माग राखेका थिए। सरकार र पीडितबीच आज बिहान 11 बजेदेखि पुनः वार्ता सुरु हुनेछ। पीडितहरूले सडक आन्दोलनलाई निरन्तरता दिनेछन्। हिजो मात्रै पीडित पक्षले सङ्घर्ष समितिको तर्फबाट अवधेश कुशवाहाको संयोजकत्वमा वार्ता टोली गठन गरेका थिए। टोलीमा आदित्य राम, मोहन महतो, शिवशङ्कर महतो, दामोदर ढकाल, रुक्मिणी चौधरी, सोहन शर्मा, राजाराम यादव र अङ्कित खनाल सदस्य छन्। राप्रपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनले सरकारले मिटर ब्याज पीडितको समस्या समाधान नगरे संसद चल्न नदिने बताएका छन्। आइतबार मिटर ब्याज पीडितको आन्दोलनमा समर्थन जनाउन पुगेका लिङ्गदेनले यस्तो उद्घोष गरेका हुन्। सरकार पीडितहरूको बोलिदिने कोही छैन, 2-4 दिन कराउँछन् जान्छन् भन्ने हिसाबले बसिरहेको उनले बताए। नेता लिङ्गदेनले आफू भुइँ मान्छे भएकाले पीडितहरूको कुरा बुझ्न सक्ने बताए। पीडितको पीडा राप्रपाले राम्रोसँग अनुभूति गरेको पनि उनको भनाइ छ। मिटर ब्याज देशको साझा समस्या भएको उनले बताए। राप्रपाले मिटर ब्याज पीडितहरूको माग र आन्दोलनलाई एकदमै नजिकबाट हेरिरहेको छ। आफूहरूले मिटर ब्याज पीडितहरूको मागप्रति संसदमा पनि ऐक्यबद्धता जनाएको र विधेयक पास गर्न समेत सहयोग गरेको उनले औल्याए। विधेयक पास भएपछि समस्या समाधान हुनुभन्दा पीडितहरू झनै प्रताडित हुने अवस्था सिर्जना भएको उनको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने प्रतिक्रिया दिएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले अहिलेको अवस्थामा विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने बताए। एमाले बालकुमारी प्रकरणमा मन्त्री प्रकाश ज्वाला, टेरामाक्स प्रकरणमा मन्त्री मोहन बस्नेत र रामग्राम प्रकरणमा मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएको छ। अध्यक्ष ओलीले राजीनामा नआएसम्म सदनमा विरोध कायमै रहने जिकिर गरे। समाजवादी मोर्चामा सहभागी हुन बोलाइरहेको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले समाजवादी मोर्चाबारे थाहा नभएको प्रतिक्रिया दिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकारकै कारण मुलुकमा आर्थिक क्रियाकलाप ठप्प भएको बताएका छन्। यसअघि सरकारले थालेका महत्त्वपूर्ण आयोजनाको बजेट कटौती गरेर अस्तव्यस्त पारेको, आन्तरिक सुशासनलाई पुरै व्यवस्था गरेको उनको आरोप छ। बुटवलको नहलपुर माविमा भारतीय सरकारको सहयोगमा निर्मित भवनको आइतबार उद्घाटन गर्दै उपाध्यक्ष पौडेलले जनताको समृद्धिको चाहना रोक्ने सरकारका गलत कामका विरुद्ध पार्टीले सदन र सरकारबाट खबरदारी गर्नुको विकल्प नभएको बताए। संसारकै कारण आर्थिक गतिविधि सङ्कटोन्मुख भएको छ। पौडेलले भने, राष्ट्रियता अत्यन्त कमजोर, सुशासन कमजोर छ। विकासप्रति सरकारको चासो नै छैन। चालु भएका आयोजनामा बजेट काटेको छ। थप कुनै योजना आयोजना छैनन्। यो सरकारले मुलुकलाई असफलताको दिशातिर धकलेको छ। अब सरकारको असफलता प्रमुख प्रतिपक्षी दलले हेरेर बस्दैन, सदन र सडकबाट दह्रो खबरदारी गर्छ। बुटवलमा विकासका ठूला पूर्वाधार बनिसकेकाले अब आफ्नो ध्यान मानवीय विकासतर्फ केन्द्रित हुने पौडेलको भनाइ छ। रासोपाकी सांसद सोभिता गौतमले वर्तमान सरकार असफल भएको भन्दै मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेकी छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद गौतमले सरकारको काम शून्य भएको बताएकी छन्। उनले सरकार असफल भएको भन्दै काम गर्न नसक्ने राजीनामा दिन मन्त्रीहरूलाई आग्रह गरिन्। उनले आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। उनले जनताको प्रत्यक्ष मतबाट निर्वाचित सांसदलाई भेट्न नदिएर मन्त्रीहरू कसलाई भेट्छन् भन्दै प्रश्न गरिन्। उनले प्रदेश सरकारले विकास निर्माणको काममा सहजीकरण गर्नुपर्ने भए पनि प्रदेश सरकारको त्यस्तो भूमिका हुन नसकेको जानकारी गराइन्। उनले यो काम यसले र त्यसले गर्ने भनेर सबै तहको सरकार पन्छिने गरेको भन्दै प्रदेश संरचनाको कारण झनै अप्ठ्यारो परेको बताइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी जग्गा हिनामिना गरेको आरोपमा नापी कार्यालय चन्द्रगढीका तत्कालीन नापी अधिकृत रामदेव मण्डलसहित 187 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। अख्तियारले नापी कार्यालय चन्द्रगढीका 9 जना कर्मचारी, सरकारी सार्वजनिक जग्गा गैरकानुनी तरिकाले आफ्नो नाममा दर्ता कायम गरेका 65 जना र बिगो असुल उपर तथा जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएका 113 जना गरी 187 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको हो। झापाको बालुवाटार भनेर चिनिने खोला किनारको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा माओवादी नेता गगन पुरी, उनका परिवारका सदस्य, जग्गा खरिदकर्ताहरू, मालपोत र नापीका कर्मचारी र लेखापढी कानुन व्यवसायी लगायतका बिचौलिया विरुद्ध मुद्दा दायर भएको हो। गगन पुरी विरुद्ध अख्तियारले दुईवटा फरक फरक मुद्दामा 9 करोड रुपियाँ भन्दा बढी बिगो माग गरिएको छ। 2021 सालको सुरु नापीमा सरकारी सार्वजनिक भएको फिल्डबुक र जग्गा धनी दर्ता श्रेष्ठबाट देखिएका ती जग्गा नापी कार्यालय चन्द्रगढीबाट पुनः नापीका क्रममा विभिन्न व्यक्तिहरूको नाममा सोबासी प्रक्रियाबाट जग्गा दर्ता गरिएको थियो। अख्तियारले सुरु नापीको सरकारी सार्वजनिक जग्गा सोबासी जग्गा दर्ताबाट जम्मा क्षेत्रफल 28 बिघा 17 कट्ठा 13 धुर अर्थात् 384 रोपनी 8 आना 1 दाम व्यक्ति विशेषको नाममा दर्ता कायम गरेको भेटिएको र ती जग्गाहरूको न्यूनतम मूल्याङ्कन 41,62,19,801 रुपियाँ 85 पैसा हुन आएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अमेरिकाको एसिया प्रशान्त क्षेत्र कमान्डका नौसेनाध्यक्ष जोहन एक्विलिनोले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार अपराह्न भएको सो भेटमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल गरिएको थियो। त्यस अवसरमा प्रधानमन्त्रीले नेपाल अमेरिका सम्बन्धलाई आफूले उच्च महत्त्व दिँदै आएको बताए। उनले नेपालको आर्थिक विकासका निम्ति अमेरिकाबाट प्राप्त सहयोग महत्त्वपूर्ण रहेको भन्दै त्यसप्रति कृतज्ञता व्यक्त गरे। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले संसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ सांसदहरूलाई संसदबाटै कडा जवाब फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित संसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनले बताए। शाहीले संसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो थियो। फक्रन फुल्न नपाउँदै कोपिलामै चुडाइदेऊ, दुई नौजवान युवाको सपना बालकुमारीमै उडाइदेऊ। थिए होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने, रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय न्याय खोज्न हामी कहाँ जाने। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् उनकी आमा। अपराधीलाई कारबाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ, दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचारी र देशद्रोहीलाई देशबाटै भगाऊ।
शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताए। उनले भने, यो व्यवस्था अपरिवर्तनीय होइन, कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन। ज्ञान छैन भने संविधान पढ्ने, पढ्न आउँदैन भने हामीसित सिकाइ माग्नु पर्यो। नेपालको संविधानको धारा 103ले संविधानभित्रका कुनै पनि सांसदले वाक स्वतन्त्रता र बोल्न पाउने अधिकार सुनिश्चित गरेको शाहीले उल्लेख गरे। म जननिर्वाचित सांसद हुँ, गोबर र आलुको गठबन्धनलाई हराएर आएको हो। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्। मैले राजीनामा किन दिने? म 8-9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो, गुड्दै गरेको बसमा बम हानेर आएको हो, जात जाति र धर्मका नाममा हिंसा गरेको छु भन्दै उनले प्रश्न गरे। माओवादी सांसद माधव सापकोटाले वर्तमान व्यवस्था र संविधानको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले व्यवस्थाको बारेमा अनर्गल प्रचार भइरहेको भन्दै त्यस्तो धारणा राखेका हुन्। यही संविधानले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद भएर लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिइहाल्ने, फेरि यो संविधानलाई विरोध गर्ने। उनले भने यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्र हुन सक्दैन। प्रमुख प्रतिपक्ष एमाले राजीनामा मागिरहेकै बेला गठबन्धनको प्रमुख घटक काङ्ग्रेसका सांसदले पनि पर्यटन मन्त्री सुदन किराँतीको कार्यशैलीलाई लिएर सदनमा असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पर्यटन मन्त्री सुदन किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको आरोप लगाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नयाँ विमान किन्ने भन्दै 18 करोड कमिसनको खेलमा लागेको आरोप लगाए। निगम 48 अरबभन्दा धेरै ऋणमा डुबेको छ। आफूसँग भएको विमान नचलाउने अनि भाडामा लिने यो प्रवृत्तिले कहाँ पुर्याउने हो? खतिवड़ाले भने, मन्त्री नयाँ विमान भन्दै हुनुहुन्छ, झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएको छ। काङ्ग्रेस सांसद खतिवड़ाले 2 तारे होटललाई 4 तारेको अनुमति दिने खेलमा किराँती लागेको पनि जिकिर गरे। किराँतीले कामको आधारमा नभई दामको आधारमा नियुक्ति गरेको उनको टिप्पणी छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सरकारको सुशासनको नारा कार्यान्वयन नभइरहेको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा उनले बहालवाला प्रधानमन्त्रीमाथि नै कयौं आरोपहरू रहेको भन्दै सरकारले सुशासन कायम गर्न नसकेको बताएका हुन्। सरकारका मन्त्री अख्तियारमा झन्डा हल्लाएर बयान दिन जान्छन्, सरकार हामी शासनमा छौँ भन्छ, मन्त्री नै बयान दिन जान्छन् भने यो कस्तो सुशासन हो उनले प्रश्न गरे। साथै उनले कृषि मन्त्रालय खारेज गर्न सुझाव दिए। किसानका समस्याहरू समाधान नगर्ने, मन्त्रालयका कर्मचारीलाई तलब दिएर मात्रै राख्न नहुने उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पर्यटकहरूले 25,000 भन्दा बढी भारतीय रकम बोकेर नेपाल आउन नमिल्ने कानुन तत्काल संशोधन गर्न माग गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गत फागुन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्कीका कार्डियोलोजिस्ट अब्दुल्ला मिनीलाई 96,000 आइसी ल्याएकोमा पक्राउ गरिएको बारे सरकारको ध्यानाकर्षण गराउँदै 24 घण्टाभित्र 25,000 भारतीय रकमभन्दा बढी बोकेर आउन नपाइने व्यवस्था संशोधन गर्न माग गरे। उनले नेपाललाई पर्यटक मैत्री देश बनाउने हो भने र पर्यटन क्षेत्रलाई चलायमान बनाउने हो भने तत्काल सुव्यवस्था परिमार्जन गर्न आवश्यक रहेको बताए। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु काङ्ग्रेसको दायित्व भएको बताएका छन्। आइतबार काङ्ग्रेसबाट नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूसँगको परिचयात्मक कार्यक्रममा उनले पार्टीहरूलाई राष्ट्रियताको बाटो देखाउने दायित्व पनि काङ्ग्रेसको काँधमै रहेको बताए। काङ्ग्रेसले सबैसँग सहमति, सहकार्य र एकता निर्माण गरेर व्यवस्थालाई सुदृढ गर्नु भूमिका खेल्नुपर्नेमा उनको जोड थियो। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर बलियो राष्ट्र निर्माण गर्नुपर्ने भन्दै त्यसका निम्ति पार्टीभित्र र बाहिर सबैसँग मिलेर काम गर्नुपर्ने सिटौलाले आवश्यकता औँल्याए। अवकाश प्राप्त भारतीय सेनाका मेजर जनरल तथा नेपाल मामिलाका जानकार अशोक मेहताले प्रचण्ड भारतको सही घोडा भएको बताएका छन्। भारतीय अनलाइन समाचार पोर्टल the पायनियरमा एक आलेख लेख्दै मेहताले भनेका छन्, देउवालाई तबलामा राखेर दिल्लीले समर्थन गर्ने प्रचण्ड सही घोडा हुन्। नेपाल आएर भारत फर्केपछि नेपाल मामिलाको ब्रिफिङ गर्दै मेहताले यस्तो लेखेका हुन्। प्रचण्डले 32 सिट भएर पनि 13 महिना सरकार चलाएर अहिलेसम्मका 3 कार्यदलको सबैभन्दा लामो समय प्रधानमन्त्री हुन पाएको भन्दै मेहताले प्रचण्डले एमालेसँग मिलेर सरकार बनाएमा चीनलाई सजिलो हुने बताए। उनले एमालेसँग मिलेर प्रचण्डले सरकार बनाउनुभन्दा काङ्ग्रेस सहज भएको तर्क गरे। उनले चीनको प्रसङ्ग पनि जोडेर सन् 2019मा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणमा भएका 20 सम्झौतामा कुनै पनि कार्यान्वयन नभएको तथा सन् 2016मा भएको पारवहन सन्धिका बावजुद चीनबाट 1 लिटर इन्धन नआएको बताएका छन्।
नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य रहेका मनिष डाँगीको घरमा चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले हिजो पत्रकार सम्मेलन गरेर दोलखाको सैलुङ गाउँपालिकाका अनुप तामाङ र रबिङ तामाङ साथै ललितपुरको गोदावरी नगरपालिकाका राजन श्रेष्ठलाई चोरीमा संलग्न भएको आरोपमा पक्राउ गरिएको जानकारी दिएको हो। उनीहरूले नगद गरगहना समेत गरी 45 लाख बराबरको चोरी गरेको भन्दै मनिषका आमा रिता गुरुङ डाँगीले प्रहरीमा जाहेरी दिएकी थिइन्। फुटबलरको घर नजिकै अनुपको फुपूको घर रहेको र त्यहाँ जाँदा आउँदा उनले डाँगीको घरमा रेकी गरेको प्रहरीले जनाएको छ। प्रहरीले डाँगीको परिवारले घर बाहिर जाँदा गमलामा साँचो राखेको अनुपले देखेपछि उनीहरू मिलेर चोरी गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत दुई प्रहरीले आपराधिक लाभ लिन खोजेको खुलेको छ। प्रहरी सहायक हवलदार दिपेन्द्र कुमार राज र प्रहरी जवान रोशन कुमार यादवले आपराधिक लाभ लिन खोजेको खुलेको हो। आर्थिक लाभको लागि पीडितबाट विभिन्न कम्पनीको 31वटा मोबाइल लिई फिर्ता गर्न भनी 2 लाख लिएर फिर्ता नगरेको पाइएपछि मध्य प्रदेश प्रहरी कार्यालयमा जानकारी पाइएको थियो। उक्त मोबाइल जनकपुर धाम उपमहानगरपालिका 7 स्थित पापमोचनी पोखरीको उत्तरतर्फ झाडीमा झोलामा राखेर लुकाई छिपाई राखेको अवस्थामा फेला परेको र लिएको 2 लाख मध्येबाट 95,000 नगद बरामद भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दुवैजना प्रहरीलाई पक्राउ गरी बरामद भएको सामानसहित जिल्ला प्रहरी कार्यालय धनुषामा आपराधिक विश्वासघात र आपराधिक लाभ शीर्षकमा मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी श्यामकुमार महतोले जानकारी दिए। काठमाडौँमा सन्तानविहीन एक महिलाले अस्पतालबाट नवजात शिशु चोरेर हिँडेको घटना सेलाउन नपाउँदै वीरगञ्जमा भने जन्मिएको शिशु नै अस्पतालमा छाडेर आमा बेपत्ता भएको घटना सार्वजनिक भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा छोरी जन्मिएको भन्दै परिवारका सदस्यले झगडा गरेपछि आफूले जन्माएको नवजात शिशु अस्पतालको बेडमै छाडेर एकजना महिला बेपत्ता भएकी हुन्। नारायणी अस्पतालका सूचना अधिकारी डाक्टर उदयनारायण सिंहका अनुसार अस्पतालको प्रसुति विभागमा शनिबार जन्मिएको नवजात शिशु अस्पतालको बेडमै छाडेर शिशुलाई जन्म दिने महिला र उनका आफन्त सम्पर्कविहीन भएका हुन्। आइतबार साँझसम्म पनि महिला वा उनका आफन्त कोही पनि सम्पर्कमा नआएको सिंहले जानकारी दिए। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से हिजो 26.81 अङ्कले घटेर 1979.09 बिन्दुमा झरेको छ। हिजो फाइनेन्स र उत्पादक समूह बाहेक अरू सबैको शेयर घटेको छ। सबैभन्दा धेरै समाज लघुवित्त र मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 10% तथा सामिलिङ पावर कम्पनीको शेयर 9.5%ले ओह्रालो लागेको छ। समग्रमा बजार उच्च अङ्कले घटेको दिन हिजो बोल्टस नेपालको शेयर 10% तथा चिरुखा हाइड्रो पावर कम्पनीको शेयर 8.5%ले बढेको छ। हिजो 85,54,000 किता शेयर 3 अर्ब 8 करोड 69 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 25 करोड 18 लाख रुपियाँको शेयर किनबेच भएको छ। सन नेपालले झन्डै 24% बोनस शेयर, 1.25% नगद लाभांश र 27% हकपर्त शेयर जारी गर्ने निर्णय गरेसँगै लगानीकर्ता आकर्षित भएका हुन्। चितवनको भरतपुर महानगरपालिका 1 ठुमुराको चितवन मिल्क उद्योगमा 75 करोड रुपियाँ बराबरको दुध र घिउ थन्किएको छ। उद्योगका प्रबन्धक दुर्गा पराजुलीले दुध ल्याएका संस्थाले प्रशोधित दुग्धजन्य पदार्थ बिक्री नभएर लैजान छाडेपछि भण्डारमा थन्किएको जानकारी दिए। 500 टन नौनी घिउ भण्डारमा रहेको भन्दै उनले उद्योगमा 300 र 50-50 टनका 3वटा चिस्यान केन्द्र तथा तिनका 4वटा प्यासेज घिउले भरिएको बताएका छन्। प्रशोधन गरिएको नौनी घिउ र धुलो दुध बिक्री नभएर भण्डारण गर्ने ठाउँ नभएपछि उद्योग माघ 22 गतेदेखि बन्द भएको हो। उद्योग बन्द भए पनि मासिक झन्डै 16 लाख रुपियाँको बिजुली र 10 लाख रुपियाँ हाराहारीको डिजेल खर्च हुने उनले बताएका छन्। अहिले मिल्क उद्योगमा 21वटा डेरी, निजी फर्म र सहकारीको दुध भण्डार भएर बसेको छ। उत्पादित सामग्री बिक्री हुन नसकेपछि उद्योग आर्थिक रूपमा समेत समस्यामा परेको छ। युक्रेनले गएको वर्ष हतियार उत्पादन 3 गुणाले बढाएको जनाएको छ। अहिले देशको रक्षा क्षेत्रमा 500वटा कम्पनीले काम गरिरहेका किभका रणनीतिक उद्योग मन्त्रीले बताएका रोइटर्सले जनाएको छ। उद्योग मन्त्री ओलेक्सान्डर कामिसिनले हिजो किभमा भएको एक कार्यक्रममा अहिले राज्यका 100 र 400वटा निजी कम्पनीले काम गरिरहेको तथा यस वर्ष गोला बारुदको उत्पादन उल्लेख्य मात्रामा बढाउने योजना भएको बताए। रुससँग युद्ध सुरु भएको 2 वर्ष पुगिसक्दा युक्रेनले आफ्नो प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने उपायहरू खोजिरहेको छ। साथै युक्रेनले स्वदेशी हतियार उत्पादन र नवीनता बढाउँदै लगेको खबरमा उल्लेख छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को घरेलु मैदानमा भएको पहिलो श्रृङ्खलामा नेपालले खराब प्रदर्शन गरेको छ। श्रृङ्खलाको अन्तिम खेलमा हिजो नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित भयो। नेपालले दिएको 173 रनको लक्ष्य नेदरल्यान्ड्सले मात्र 2 विकेट गुमाएर 73 बल अघि नै भेट्टायो। नेदरल्यान्ड्सका विक्रमजित सिंहले 58 साथै साइब्रान एङ्गलब्रेस्टले 46 रन बनाए। विक्रमजित र साइब्रानले तेस्रो विकेटका लागि अभिजित 102 रनको साझेदारी गरे। नेपालका ललित राजवंशी र दिपेन्द्र सिंह एरीले समान 1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपाल 3 बल बाँकी छँदा 172 रन बनाएर आउट भयो। नेपालका कुशल भुर्तेलले 66 रन बनाए। नेदरल्यान्ड्सका विभान किङ्गा र आर्यन दत्तले समान 3 विकेट लिए।
यो हारसँगै नेपालले लिग टूको पहिलो श्रृङ्खलामा 4 खेलमा 2 अङ्क जोडेको छ। नेपालले 3 खेल हार्दा एउटा मात्रै जित्यो। श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भने नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हरायो। यस्तै तेस्रो खेलमा नेपाल नामिबियासँग 2 विकेटले पराजित भयो। नामिबिया 4 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर लिग टूको पहिलो श्रृङ्खला सकेको छ। नेदरल्यान्ड्स 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। लिग टूको अर्को श्रृङ्खला आउँदो बुधबारदेखि युएईको दुबईमा सुरु हुँदैछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।